Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Best विजयपथमा पुनः तपाईँहरू बिचमा प्रश्न लिएर उपस्थित भएको छु। महेन्द्र एचएन महेन्द्र जे पनि छ। सर नमस्कार, आरामै हुनुहुन्छ होला? आरामै चाहन्छु। मेरो एउटा सानो प्रश्न थियो, यसको उत्तर दिनुभए आभारी हुने थिएँ। मेरो परिवारमा एकजनालाई किडनी स्टोन पनि छ र ग्यास्ट्रिक पनि लामो समयदेखि हुन्छ। यस्तो अवस्थामा कुन सप्लिमेन्ट दिँदा राम्रो हुन्छ? ग्यास्ट्रिकको पनि समस्या छ। पहिला त ग्यास्ट्रिकै ठिक गर्नु, किनकि ग्यास्ट्रिकको कारणले निकै नै समस्याहरू आजको डेटमा भइरहेको हुन्छ। अनि बाँकी स्टोन पनि छ भन्नुभएको छ, अब दुइटैलाई ब्यालेन्स गरेर तपाईँले खानुपर्ने भयो। त एक त किडनीको स्टोन्सको लागि एक त पर्याप्त रूपमा पानी पिउनु, दिनमा कमसेकम 3 देखि 4 लिटर पानी पिउने गर्नु, किनकि पानीको कमीको कारणले पनि बिस्तारै बिस्तारै तपाईँको किडनीमा स्टोन भइरहेको हुन्छ, अथवा शरीरमा लगातार फाइबर तत्त्वको कमीको कारणले पनि स्टोन भएको हुन्छ। यो चिजलाई तपाईँले ध्यान राख्नुपर्ने हुन्छ। तसो पहिला त किडनीमा स्टोन छ, त्यसलाई हटाउनको लागि र ग्यास दुइटैलाई काम गर्नको लागि फाइबर प्रयोग गर्नु। फाइबर दिनमा एक अथवा दुई पटक तपाईँले एनी टाइम भन्नाले खाना खाएपछि 1-2 घन्टापछि अथवा खाना खानुभन्दा 1-2 घन्टा पहिला दिनमा एक अथवा दुई पटक तपाईँले फाइबरलाई प्रयोग गर्न सक्नुहुन्छ। एक गिलास पानीमा राम्रोसँग यसलाई घोलेर, राम्रोसँग घोलेर तपाईँले यसलाई कन्ज्युम गर्न सक्नुहुनेछ। भने अर्को तपाईँले लिन सक्नुहुनेछ एलोभेरा। एलोभेरा दिनमा दुई पटक खाना खाएपछि एक एक क्याप्सुल तपाईँले एलोभेराको लिन सक्नुहुनेछ। यसले पनि दुइटैको लागि, पत्थरीको लागि पनि अनि यसको लागि पनि काम गरेको हुन्छ। अर्को तपाईँले निम पनि प्रयोग गर्न सक्नुहुन्छ। निम खाना खाएपछि बिहान बेलुका दुई पटक निमलाई पनि प्रयोग गर्नु, यसले पनि दुइटै समस्यामा काम गर्न सक्छ। पर्याप्त रूपमा पानी पिउनु, यो तीन सप्लिमेन्ट्सलाई प्रयोग गर्नु। 3 देखि 4 लिटर पानी दिनमा सफा पानी राम्रोसँग पिउनु भयो भने तपाईँको किडनीको स्टोन कहिलेकाहीँ ताछेर त्यत्तिकै घुलेर निक्लिन पनि सक्छ। सो यसमा अलिकति प्रयत्न गर्नुहोला, पानी पिउनुलाई कन्जुसी नगर्नु। तिलक राईजीको क्वेसन छ, गुड मर्निङ सर, मैले ब्याङ्क एकाउन्ट लिङ्कको लागि मेल गरेको थिएँ। मेल गरेपछि गरे पुग्छ कि अरू केही प्रोसेस गर्नुपर्छ सर? अनि लिङ्क भयो भने भनेर कसरी थाहा हुन्छ? अब एक नम्बरमा त तपाईँले कुन चाहिँ मेलमा पठाउनु भएको छ त्यसको लागि bankpan@healthylivingnepal.com डट कममा इन्फो bankpan@healthylivingnepal ठिक छ, यसमा तपाईँले पठाउनु पर्ने हुन्छ। अब तपाईँले मेल गरिसकेपछि तपाईँको 2 दिनपछि तपाईँको त्यसमा म्यासेज आएको हुन्छ, your bank and PAN submit successfully भनेर। यदि भएको छ भने पहिला त मेल गएको छै छैन, तपाईँले सेन्ट मेलमा तपाईँले बायाँतिर जुन 3 डट हुन्छ त्यसमा तपाईँले 3 लाइन हुन्छ, त्यसमा क्लिक गर्नुभयो भने कैयौँ यस्ता लिङ्कहरू खुलेको हुन्छ। त्यो लिङ्कमध्ये एउटा लिङ्क छ, त्यो लिङ्कमा त्यसमा एउटा अप्सन छ सेन्टको, SENT sent, त्यसमा क्लिक गर्नुभयो भने तपाईँले पठाएको जुन मेल छ यदि गएको रहेछ भने यहाँ लेखिएको हुन्छ, अदरवाइज तपाईँको ड्राफ्टमा आउटबक्समा पनि रहेको हुन्छ। आउटबक्समा रह्यो भने त त्यो उहाँ पुग्दै पुगेन भन्ने थाहा हुन्छ। र यो चेक गर्नु र यदि पुगेको रहेछ र अपडेट भयो भने 1-2 दिनभित्रमा तपाईँको त्यसमा रिप्लाई आएको हुन्छ। जहाँनिर तपाईँले मेल गर्नुभएको थियो त्यसको रिप्लाईमा आएको हुन्छ, त्यसलाई हेर्नु। अब त्यसपछि पनि तपाईँले अब कारणवश मेल पाउनु भएन अथवा डिलिट भयो यस्तो भयो भने तपाईँले सिधै कम्पनीको जुन ल्यान्डलाइन नम्बर छ, कम्पनीको नम्बर तपाईँले पाउनुभयो भने www.healthylivingnepal.com साइटमा गएर पनि तपाईँले त्यहाँ नम्बर पाउन सक्नुहुन्छ। त्यो नम्बरमा गएर कल गरेर डाइरेक्ट तपाईँ आफ्नो आइडी नम्बर बताउनु, आफ्नो नाम बताउनु, अनि त्यसपछि फेरि तपाईँले त्यहाँ पाउन सक्नुहुनेछ। आफ्नो तपाईँले सोध्न सक्नुहुनेछ मेरो ब्याङ्क र प्यान सबमिट भएको छ कि छैन भनेर। कसैले पनि तपाईँलाई स्टाफले तपाईँलाई जानकारी दिन सक्नुहुनेछ। त्यस्तै प्रभु डिबी सरको क्वेसन छ, आउँ झरेको बिरामीले कुन कुन सप्लिमेन्ट्स लिन मिल्छ सर भन्नुभएको छ। आउँ झरेको, अब यो आउँ पर्ने भन्ने त सुनेको छु, अब दिशामा आउँ पर्छ, अब आउँ झरेको भन्नाले के हो? अर्को आङ लेडिजमा आङ खस्ने भन्ने पनि आङ झरेको भन्छन्, अब यो फेरि पाठेघर बाहिर निस्केको त्यो अवस्था हुन्छ। अब यसमा अलिकति तपाईँले आफ्नो लोकल भाषामा त क्वेसन गर्नुभयो जस्तो लाग्छ, तर मलाई स्पष्ट भएको छैन, कृपया अर्को पटक फेरि पनि यसको क्वेसन्स दोहोऱ्याउनुहोला। त्यस्तै आशिक विष्टजीको क्वेसन छ, मोटोपन बढाउन कुन प्रोडक्ट्स पर्चेज गर्नुपर्छ भन्नुभएको छ। मोटोपन बढाउनको लागि कुन प्रोडक्ट्स पर्चेज गर्ने? अब यहाँ कैयौँलाई पातलो हुनको लागि समस्या छ, अब तपाईँलाई चाहिँ मोटोपन बढाउनको लागि चाहिएको रहेछ, सबैको आफ्नो समस्या है। मोटोपन बढाउनको लागि पहिला नम्बरमा त पातलो हुनको लागि पनि मोटो हुनको लागि, पातलो हुनको लागि तपाईँले क्यालोरीयुक्त खानेकुराहरू कम गर्नुपर्ने हुन्छ र मोटो हुनको लागि तपाईँले क्यालोरीयुक्त खानाहरू ज्यादा खानुपर्छ। यसमा अरू केही पनि सर्टकट हुँदैन। कसैले पनि तपाईँलाई यो दबाई खानु तपाईँ मोटो हुनुहुन्छ, यो दबाई खानु तपाईँ पातलो हुनुहुन्छ भन्छ भने त्यो 100% गलत भएको छ भनेको हुन्छ। हामीले पनि जुन प्रोडक्ट्सहरू दिएका छौँ, जस्तो हाम्रोमा पातलो हुनको लागि भेस्लिम सेक छ, भेस्लिम क्याप्सुल छ, भेस्लिम टी छ। त्यो यो सम्पूर्णको प्रयोग भनेको, सम्पूर्णको काम भनेको, किनकि मोटो मान्छेलाई पातलो हुनु छ, त्यो कारणले भोक कम गर्ने प्रोडक्ट्सहरू छन्। चिया पिउने बानी छ भने चियाको त्यसको सप्लिमेन्टको रूपमा, त्यसको विकल्पको रूपमा दिएको छ भने सेक तपाईँलाई क्यालोरी फ्री एक खानाको रूपमा तपाईँलाई दिएको छ भने त्यस्तै तपाईँ यदि मोटो हुन चाहनुहुन्छ भने के गर्नु पर्यो, तपाईँले क्यालोरीयुक्त खानाहरू खान पर्यो। क्यालोरीयुक्त खाना भनेपछि कार्बोहाइड्रेटयुक्त, चिनीमा धेरै क्यालोरी हुन्छ, रोटी खानुहुन्छ त्यसमा क्यालोरी हुन्छ, भात खानुहुन्छ त्यसमा क्यालोरी हुन्छ, गुलियो मिठाईहरू जे पनि खानुहुन्छ त्यसमा हाई क्यालोरी हुन्छ। त यो क्यालोरीयुक्त चिज तपाईँले खानुभयो भने तपाईँको फ्याट अटोमेटिक बढेको हुन्छ। चिल्लो चिज खानुभयो भने, चिल्लो गुलियो मिलाएर खानुभयो भने तपाईँको म्याक्सिमम् क्यालोरी त्यसमा हुन्छ, तपाईँको चाँडै नै फ्याट बढ्न सक्छ, ठिक छ। तसो पहिला त तपाईँले पर्याप्त रूपमा खानु, अहिले जति खानु भएको छ त्योभन्दा अलिकति धेरै खानु, जति पटक खानुभएको छ अझै धेरै पटक खानु है, त्यो गर्नुभयो भने तपाईँको वेट बढ्छ। अब अर्को यहाँनिर प्रश्न उठ्छ, सर खाएर पनि हुँदैन भन्ने जस्तो यदि लाग्छ भने त्यति बेला तपाईँले खाएको कुराहरू डाइजेसन भएको छैन, त्यसको लागि चाहिँ तपाईँले खाना खानुभन्दा आधा घन्टा पहिले, आधा एक घन्टा पहिले नोनीलाई खानु, त्यसपछि खाना खाएपछि तपाईँले एलोभेरालाई खाना खाएपछि बिहान बेलुका दुई पटक तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। साथमा यदि तपाईँले आँवला पनि प्रयोग गर्नुभयो भने बेटर हुन्छ, खाना खाएपछि बिहान बेलुका दुई पटक, ठिक छ। त यो तीन प्रोडक्ट्सलाई लिनु अनि साथमा अलिकति तपाईँले पर्याप्त रूपमा खानु, रुचि अनुसारको खानु, टेस्टी खानु। यो तपाईँलाई त्यत्तिकै खान रुचेको छैन, अलिकति टेस्ट बढाउनु, राम्रो मिठो मिठो तरकारी बनाउनु अथवा जेसँग तपाईँलाई राम्रो लाग्छ त्योसँग खानु। तर तपाईँले अलिकति आफ्नो खानामा बढाउनु पर्ने हुन्छ, खानालाई बढाउनु पर्ने हुन्छ। यदि तपाईँ मोटो बन्न चाहनुहुन्छ भने मोटो बन्नलाई त्यति गाह्रो छैन, सजिलो छ, बस तपाईँले आफ्नो क्यालोरीलाई बढाइदिए पुग्छ। दिना एन्टनजीको क्वेसन छ, दाँतको बोन खिएको छ, खिएको लागि कुन सप्लिमेन्ट्स युज गर्दा राम्रो होला भन्नुभएको छ। अब दाँतको बोन, दाँतको हड्डी खिएको छ, दाँतको मतलब त्यो पालिस खिएको भन्नुभएको होला, ढाडको हड्डी खिएको कुरा गर्नुभएको होला। अब हड्डी खिएको छ मतलब तपाईँको लगातार क्याल्सियमको कमी भइरहेछ अथवा जोइन्ट्समा तपाईँको जब कार्टिलेज कम हुँदै जान्छ र एक आपसमा जब हड्डीहरू छुन थाल्छ, रगडिन्छ, त्यसपछि त्यो खिने हो। तसो तपाईँले नम्बर 1 त अगाडि पनि फेरि तपाईँको त्यो हड्डीहरू नरगडियोस् त्यसको लागि तपाईँले ग्लुकोसामाइन प्रयोग गर्न सक्नुहुन्छ। ग्लुकोसामाइन खाना खाएपछि बिहान बेलुका एक एक क्याप्सुल तपाईँले ग्लुकोसामाइनको प्रयोग गर्न सक्नुहुन्छ। अर्को तपाईँले क्याल्सियम प्रयोग गर्न सक्नुहुन्छ खाना खाएपछि बिहान बेलुका दुई पटक भने। तेस्रो तपाईँले नोनी पनि प्रयोग गर्न सक्नुहुन्छ, किनकि उमेरको साथमा जुन जकडन बन्दै जान्छ त्यसको लागि पनि यसले काम गरेको हुन्छ। त यो तीन सप्लिमेन्ट्सलाई प्रयोग गर्नु राम्रो हुन्छ, ग्लुकोसामाइन, क्याल्सियम अनि नोनी। त यसलाई ग्लुकोसामाइनलाई स्पेसल्ली अलिकति लामो समयसम्म लिनु, कमसेकम 6 देखि 9 महिना तपाईँले रेगुलर रूपमा लिनुपर्छ, ताकि तपाईँको जोइन्ट्समा जहाँनिर कार्टिलेज कम भएको कारणले, कार्टिलेज खिएको कारणले हड्डीहरू एक आपसमा छुएको छ, रगडिएको छ, हो त्यो समस्यालाई कम गर्नुको लागि तपाईँले ग्लुकोसामाइन मस्टली प्रयोग गर्नुपर्ने हुन्छ। क्याल्सियमलाई एक डब्बा पुरै लिइसकेपछि बिचमा ग्याप दिन चाहे त ग्याप पनि दिनु सक्नुहुन्छ, तर ग्लुकोसामाइनले चाहिँ तपाईँले कम्पलसरी कन्टिन्यू प्रयोग गर्नु, साथमा तपाईँले नोनी पनि लिनुभयो भने बेटर हुन्छ, राम्रो हुन्छ। त यसरी पर्याप्त रूपमा पानी पनि पिउनु, यति गर्नुभयो भने तपाईँको यो हड्डीको समस्याहरू ठिक हुन्छ। भने अर्को एउटा के हुन्छ भने तपाईँले त हुन त तपाईँले टेस्ट गरेको कारणले तपाईँले थाहा पाउनु भएको होला हड्डी खिएको भनेर। कहिलेकाहीँ प्रायः प्रायः नसाहरूको कारणले पनि हड्डीहरू के अरे तपाईँको ढाड दुख्ने त्यस्तो प्रकारको समस्याहरू हुन्छ। अब त्यस्तो रहेछ भने चाहिँ तपाईँले फ्ल्याक्स ओइल पनि साथमा लिन सक्नुहुन्छ। तर तपाईँ कन्फर्म हुनुहुन्छ केवल मेरो हड्डी खिएको हो भन्ने जस्तो तपाईँलाई लाग्छ भने त्यति बेला चाहिँ तपाईँले यही तीन सप्लिमेन्ट्सलाई प्रयोग गर्दा बेटर हुन्छ। त साथीहरू यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदा जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, दिवस टिभी बेपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.